आज ब्राजिल भर्सेस नर्वे हुँदैछ हैन, अनि म सुरुमै प्रेडिक्सन दिन्छु ल। मेरो प्रेडिक्सन आज 2-0 हुन्छ। सो ब्राजिलले 2 हान्छ, नर्वेले फर्काउन गाह्रो हुन्छ, किनकि ब्राजिलको टिम ब्यालेन्स राम्रो छ। सो तपाईँको के छ धारणा, आज ब्राजिलले नर्वेलाई कति गोल हान्छ?
आज हुने गेम चाहिँ यस्तो इन्ट्रेस्टिङ हुन्छ हैन। स्कोरिङ गेम हुन्छ क्या आजको चाहिँ।
हो।
एउटाले गोल हान्ने, अर्कोले रिप्लाई गर्ने, फेरि हान्ने, फेरि खाने, खाने हान्ने चाहिँ आज चलिरहेको छ।
होइन, हल्यान्डले कसरी फर्काउन सक्छ त एक्लैले? एक्लैले हुन्छ भनेको क्या? 5 चोटि जितेको वर्ल्ड कप जितेको ब्राजिललाई कन्फिडेन्ट त्यसै छ यार।
हल्यान्ड भनेको यस्तो मान्छे हो हैन, one man army. One man army हो चाहिँ।
हो, हुन चाहिँ हो।
चारजनालाई छकेर, चारजनालाई ठेलेर फालेर हुन्छ जसरी हुन्छ हैन। गाब्रिएललाई, मार्किनियोसलाई फ्याँकेर, एलिसनलाई छकेर उसले गोल हान्छ। हान्छ, हान्छ, हान्ने चाहिँ हान्छ। आजको स्कोरिङ गेम हुन्छ। आज कति हुन्छ भने ब्राजिल 3, यता नर्वेबाट 2 गोल हुन्छ। एक गोल चाहिँ हल्यान्डले हानेरै छाड्छ, अनि अर्को गोल भनेको चाहिँ नुसाबाट हान्छ। नुसाको तर्फबाट हुन्छ। नुसा भनेको चाहिँ अब हल्यान्डकै पार्टनर भयो हैन। नुसा पनि दामी खेलिरहेछ, दामी पर्फर्मेन्स दिइरहेछ। अनि यता सोर्लाथ अर्को चाहिँ नर्वेबाट, उसले पनि राइट विङ्गरबाट चाहिँ दामी पर्फर्मेन्स दिइरहेछ। यिनीहरूको तिनवटा कम्बिनेसनबाट चाहिँ नर्वेलाई चाहिँ उद्धार हुने सम्भावना छ हैन। यो गेम चाहिँ अब सुरुमा हेर्दा चाहिँ 50-50 लाग्छ, नर्वेले नै जित्छ कि जस्तो पनि हुनसक्छ हैन। तर हाफ पछाडि ब्राजिलले दमदार कमब्याक गर्नेछ हैन। त्यस हिसाबले गर्दा 3-2 को गेम हुनसक्छ, अथवा यो चाहिँ 30 मिनट माथि पनि गएर पनि पेनाल्टी चाहिँ हुँदैन।
पेनाल्टी हुन सक्छ? किन?
पेनाल्टी चाहिँ हुँदैन, अगाडि नै क्लोज हुन्छ गेम चाहिँ हैन।
हुन सक्छ।
स्कोरिङ गेम हुन्छ यो चाहिँ हैन। अब यता के छ भने खास चाहिँ अस्तिदेखि यो ब्राजिलले चाहिँ पर्फर्मेन्समा के समस्या भइरहेछ भने अब ओभरअलमा अगाडि चाहिँ भिनिसियसले हैन, नेमार भिनिसियसले त्यही बिडो थामिरहेछ हैन, कुन्नाले पनि चुन्नाले पनि थामिरहेछ। तर के छ भने नेमारको चाहिँ त्यो चाहिँ नभएको चाहिँ सबैलाई आभास चाहिँ भइरहेको छ।
भइरहेछ, डेफिनेटली।
त्यस हिसाबले गर्दाखेरि अब ऊ फुल गेम त खेल्दैन आज पनि हैन। अब दुईटाले नै बिडो थाम्ने हो आज पनि।
हो।
अब ती दुईटाले गोल हान्ने, उता हल्यान्डले नुसाले फिर्काउने हो। इन्ट्रेस्टिङ गेम हुन्छ। अब डिफेन्समा ठिकै छ। अब समस्या के हो भने ब्राजिलको चाहिँ मिडफिल्डमा बल कन्ट्रोलिङ राम्रो छैन।
हो।
अब यसमा चाहिँ क्यासिमिरोले चाहिँ धोका दिइरहेछ क्या खास, बुढो भएर पनि होला हैन, बुढो भएर पहिला जस्तो खेल्न सकेको छैन। त्यस हिसाबले चाहिँ अब रमाइलो हुन्छ, हेरौँ हैन। अनि 3-2 को गेम हैन। अब ब्राजिललाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु, तर म चाहिँ नर्वेको सपोर्टर हो हैन।
त्यो अन्तिममा चाहिँ
नर्वेले हान्नुपर्छ भन्ने हो, हान्यो भने मजा आउँछ, तर हान्न सक्दैन होला मलाई जहाँसम्म लाग्छ।
सक्दैन, त्यो हुने कुरै भएन नि।
गेम हो, हान्न सक्दै सक्दैन भन्न चाहिँ सकिँदैन। तर के छ भने यो चाहिँ दुईटा गेमको पर्फर्मेन्स छ, अब त्यो 90 मिनटको चरणमा चाहिँ कसले बेस्ट पर्फर्मेन्स दिन्छ भन्ने हो हैन। अब ब्राजिलसँग धेरै एक्सपिरियन्स पनि छ, प्लेयर पनि त्यही अनुसारको छन्, त्यही भएर मजा हान्छन्। अब हेरौँ आजको गेम चाहिँ रमाइलो हुनेवाला छ हैन। सुमसुम यहाँ पनि पानी परिरहेछ, त्यहाँ चाहिँ पानी पर्दैन, बवाल हुन्छ ल।
ल ढुक्क हुनुहोस्, ब्राजिलले जित्छ हैन। नर्वेको अब त्यो एकजना दुईजना मात्रै भएर हुँदैन, एक्सपिरियन्स पनि चाहिन्छ हैन। सो कन्फिडेन्ट पनि त्यसै छ, ब्राजिलले जित्छ हैन, जसरी पनि जित्छ, राउन्ड अफ 8मा पुग्छ। ब्राजिलका समर्थकहरू सबैजना ढुक्क हुनुपर्छ।